हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। आज भने म हजुरहरूलाई अमलाको रेसिपी बनाएर देखाउँदैछु। मेरो हातमा चाहिँ मैले 2 केजी अमला लिएको छु। अमलालाई मैले पखालेर चाहिँ सफा गराएर सुकाइसकेको अमला हो। अब मैले यो अमलालाई उमाल्छु पानीमा, सफा पानीमा उमालेर मैले छोप्छु। 10 मिनट जति उमालिसकेपछि मैले एउटा भाँडोमा अमलालाई लिन्छु। मैले चाहिँ अमला धेरै भएको हुँदाखेरि 2 केजी अमला धेरै भन्दा पनि दुईचोटि पकाउनु पर्ने हुँदाखेरि मैले दुई पटकसम्म यसलाई लिएँ। अब चाहिँ सबै अमलालाई पानीमा फालेर तारिसके पछाडि मैले चाहिँ अमलाको अचार नबिग्रियोस् भनेर चाहिँ मैले एउटा भाँडोमा राखेको छु। अब यसलाई म 2 घन्टा जति घाममा सुकाइदिन्छु, किनकि यस्तो गर्यो भने अमलाको अचार एकदम राम्रो पनि हुन्छ, बिग्रिने सम्भावना पनि हुँदैन। र सुकाइसके पछाडि मैले एउटा भाँडोमा तोरीको तेल लिएँ। तोरीको तेल राखिसकेपछि तोरीको तेललाई धेरै तताउनु हुँदैन, हल्का तताएपछि जिरा, धनियाँ, तोरी, सोफ र ज्वानो मैले फुराएँ। फुराइसके पछाडि मैले अमला राखेर माथिबाट मैले चिनी राखेँ, नुन राखेँ, बेसार राखेँ। हजुरहरूलाई चिनी मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ, मैले चाहिँ चिनी राखेको छु। अब अमलालाई मजाले चलाइदिने, त्यो नफुट्ने तरिकाले, नगल्ने तरिकाले मजाले साइडबाट बिस्तारै चलाउनु भयो भने सबैतिर मसला नुनहरू लाग्ने, चिनीहरू लाग्ने एकदम राम्रो हुन्छ। त्यस पछाडि मैले चाहिँ पिसेको जिरा, धनियो, सोपहरू पनि मलाई एकदम हाल्न मनपर्छ, ज्वानोहरू मैले एकै ठाउँमा भुटेको छु। यसलाई हल्का रातो मात्र गराउने। यो भुटेर चाहिँ पिसिसके पछाडि चाहिँ त्यो मसलामा मलाई अमलामा एड गर्न मन लाग्छ। मैले तोरी पनि भुटेको छु, मलाई तोरीको स्वाद पनि एकदम मनपर्ने भएकाले। र मैले यो सबै मसलालाई चाहिँ अब मैले त्यो अमला भुटिरहेको अमलामा पनि एड गर्छु, मैले राख्छु। अब अमला पनि एकदम रातो भएको छ, एकदम राम्रो भएको छ। मैले सबै मसलाहरू एड गरेर भुटेँ, एकदम राम्रो देखिएको छ। अब भने म यो अमलालाई चिसो गराउनको लागि, तातो अमला त राख्नु भएन, चिसो गराउनको लागि मैले यसलाई छोपेर चाहिँ 4 घन्टा जति राखिदिएको छु। मसला लाग्छ र मैले 4 घन्टापछि डिब्बामा यसरी राखेको छु। हजुरहरूलाई पनि मनपर्छ भने यसरी नै बनाउन सक्नुहुन्छ। यति बेलासम्म हेरिदिनु भयो, यसको लागि सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। मैले मुलाको अचार पनि बनाएको थिएँ, त्यसको भिडियो चाहिँ राखेन। म फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद, नमस्ते।